आजको यस भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी हेलोजन भन्ने टपिक पढ्छौँ है। हेलोजन पढ्छौँ। हेलोजन भनेको के हो? 7 ग्रुपमा पर्ने जति पनि एलिमेन्ट छन् तिनीहरूलाई हामी हेलोजन भन्छौँ है। जुन चाहिँ मेटलसँग रिएक्सन गर्ने बित्तिकै उसले के बनाउँछ? साल्ट बनाउँछ है। They form salt when react with metal, so that they are called halogen. Okay, जसरी सोडियमसँग हेलोजन क्लोरिन रिएक्सन गर्यो भने के बनाउँछ? NaCl salt बनायो। यसै गरी MgCl बनाउँछ है। H अरू के बनाउँछ? NaBr बनाउँछ। यसै गरी के बनाउँछ? NaI बनाउँछ है। ओके, ल सो हेर्नुस् त, हेलोजन भनेको के हो? The element present in group 7A or 17 of modern periodic table, fluorine, chlorine, bromine, iodine, यिनीहरूलाई हेलोजन भन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन यो चाहिँ रहेको छ र यिनीहरूको अक्सिडेसन नम्बर -1 to +7 सम्म हुन्छ है। The compound of hydrogen with halogen is called hydrogen acid. Halogen acid भनेछ। हाइड्रोजन H plus halogen भनेको HCl बनाउँछ, एसिड बनाउँछ है। हाइड्रोक्लोरिक एसिड भन्छ है, HCl। Clear? यसै गरी हेलोजन एसिडहरू के के छन्? HCl, HBr, HI, यो चाहिँ हेलोजन एसिडहरू भयो है। फेरि यहाँ H को साटो अरू मेटल आयो भने NaMg आयो भने साल्ट बनाउँछ। फेरि के बनाउँछ? साल्ट बनाउँछ है। H आउने बित्तिकै यो चाहिँ हेलोजन एसिड बनायो। यति बुझ्नुस्। यसै गरी ल्याबोरेटरी प्रिपरेसनमा हेर्नुहोस्, एकदमै ध्यान दिएर हेर्नुहोस्। Laboratory preparation of chlorine gas के हुन्छ? क्लोरिनलाई हामी कसरी प्रिपेयर गरिन्छ? जसरी हामी NaCl, MnO2 र कङ्क H2SO4 लाई रिएक्सन गराउँछौँ है, हिट गर्छौँ भने हाम्रो क्लोरिन ग्यास प्रड्युस हुन्छ। अब के गर्ने हामीले? यो NaCl लाई योसँग रिएक्सन गर्ने र यसलाई योसँग रिएक्सन गर्ने, पालै पालो है। तपाईँले डाइरेक्ट गर्दा नै हुन्छ, यो रिएक्सन डाइरेक्ट पनि लेख्दा हुन्छ है, तर हाम्रो हिट एन्ड ट्रायल मेथडबाट सजिलो हुन्छ भनेर यहाँ त्यसरी लेखेको छ है। हेर्नुहोस्, NaCl लाई सल्फरिक एसिडसँग रिएक्सन गराउने, एकचोटि MnO2 लाई सल्फरिक एसिडसँग रिएक्सन गराउने। यसलाई रिएक्सन गराउँदाखेरि के भयो हाम्रो? NaHSO4, यहाँको एउटा H कहीँ चाहिँ के गयो? यो Cl सँग गएर बस्यो भनेको यहाँको एउटा H यो Cl सँग HCl बनायो है। सो सोडियम एउटा छ, सोडियम एउटा छ, क्लोरिन एउटा छ, क्लोरिन एउटा, अनि H2SO4 दुईटा HHS2SO4 भनेको यो ब्यालेन्स छ है। यो ब्यालेन्स छ भने यहाँ चाहिँ यो चाहिँ राख्नु पर्दैन है, ब्यालेन्स छ, अलरेडी ब्यालेन्स छ यो। यसै गरी MnO2 लाई हामी सल्फरिक एसिडसँग रिएक्सन गराउँछौँ भने MnSO4 हुन्छ। MnSO4 भनेको हाम्रो H2O plus एउटा अक्सिजन एक्स्ट्रा छ, हेर्नुहोस् है। MnSO4 भयो, H2 र O2 बचिरहेछ, H2O2 बचिरहेछ, H2O पानी यहाँ बनायो र एउटा अक्सिजन एक्स्ट्रा छ भने यहाँ मैले नेसेन्ट अक्सिजन बनाएर राखेँ है, यसलाई यहाँ राखेँ। अब हाम्रो अर्को के छ भने HCl। अब यसलाई हामीले के गर्नु पर्यो? यसलाई हामीले के गर्नु पर्यो? हटाउनु पर्यो। नेसेन्ट अक्सिजन यो रिएक्सनमा चाहिँदैन, यो यसलाई हटाउनु पर्यो है। सो अब हामीसँग के रहेको छ? अर्को HCl। हाम्रो यहाँ एक्स्ट्रा कुरा एउटा फर्मेसन भइसकेको छ कि यसलाई पनि उडाउनु पर्छ। HCl हामीलाई यो रिएक्सनमा चाहिँदैन। सो यसलाई हटाउनको लागि हामीले यता HCl र एउटा यहाँ एक्स्ट्रा भइसकेको छ O, HCl extra भयो, एउटा O extra भयो भने HCl र O लाई हामी रिएक्सन गरायौँ है। रिएक्सनलाई अलवेज ब्यालेन्स गर्नको लागि हामी अक्सिजनको प्रयोग गर्छौँ है। हिट के भन्छ, पार्सियल मेथडमा हामी पढेका छौँ है, पार्सियल मेथडमा। सो यो एक्स्ट्रा भयो, यो एक्स्ट्रा भयो, यिनीहरूलाई रिएक्सन गराएर मैले के बनाएँ? H2O बनाएँ प्लस यो क्लोरिनलाई बाई प्रोडक्ट लेखेँ। सो यो क्लोरिन एक्लै आउँदैन, अलवेज डाइएटमिक हो है। सो Cl2 लेखेँ मैले है। यसै गरी हाम्रो H2O र यहाँ Cl2 भयो। अब हेर्नुहोस्, यता दुईटा हाइड्रोजन, यता एउटा हाइड्रोजन, यता दुईटा क्लोरिन, यहाँ एउटा क्लोरिन, यहाँ दुईटा हाइड्रोजन एउटा भनेको यहाँ दुईले हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। यहाँ 2, दुईटा हाइड्रोजन दुईटा हाइड्रोजन भयो, अनि दुईटा क्लोरिन दुईटा क्लोरिन भयो, अक्सिजन एउटा अक्सिजन एउटा, ठिक छ हैन। अब यसो हो भने अब यो HCl लाई काट्नको लागि हामीले यहाँ 2 ले मल्टिप्लाई गरिहाल्नुपर्छ है, 2 ले मल्टिप्लाई गरिहाल्नुपर्छ। अब यसलाई के गर्नुपर्छ, यो दुईटा HCl र यहाँ दुईले मल्टिप्लाई गरेको छ भने यो HCl काटियो र यो र यो काटियो भने अब हाम्रो के बच्यो, यो 2 ले मल्टिप्लाई गर्ने बित्तिकै यहाँ 2 2 आउने भयो हैन। सो यहाँ बचेको सबै यो लेख्दै जाने कि यो लेख्ने यो लेख्ने, यहाँ तल यो लेख्ने है, मजाले लेख्दै जाने। यहाँ दुईटा, यहाँ एउटा, तिनटा H2SO4 भयो है, प्लस MnO2 छ, यसलाई लेख्ने। अब राइट साइडमा यो लेख्ने यो लेख्ने, यहाँ एउटा H2O, यहाँ एउटा H2O, दुईटा H2O भयो, क्लोरिन। मजाले बुझियो। पार्सियल मेथडमा ब्यालेन्सिङ गर्न सिक्नुभयो होला तपाईँहरू है। कुनै पनि केमिकल रिएक्सनलाई पार्सियल मेथडबाट कसरी ब्यालेन्स गरिन्छ सिक्नुभयो होला, यसरी नै गरिन्छ। अथवा तपाईँहरूले डाइरेक्ट यो चाहनुहुन्छ भने यो डाइरेक्ट लेखिदिँदा हुन्छ, डाइरेक्ट है, केही फरक पर्दैन। ओके ल, सो यो डायग्राम तपाईँहरूले बनाउनु पर्छ है। क्लोरिन ग्यास ल्याबमा प्रिपरेसन गर्नको लागि यो चाहिँ डायग्राम देखाउनु पर्छ है। 4-5 मार्क्समा सोध्यो भने यो डायग्राम चाहिन्छ तपाईँलाई, डायग्राम बनाउनु होला। ओके ल, सो यो डायग्राम बनाउनु होला। अनि यहाँ प्रोसेसहरू जे कुरा मैले भने त्यही कुराहरू है। जस्ट हाम्रो यहाँ राउन्ड बटम फ्लास्क रहेको छ जसमा MnO2 र NaCl रहेको छ है, MnO2 NaCl रहेको छ र माथिबाट हामीले यो थिसिल फनेल हुँदै हामी कङ सल्फरिक एसिड हाल्छौँ, यहाँ गएर रिएक्सन गराउँछ। अनि रिएक्सन गराएपछि के बनाउँछ ल भन्नुहोस् त, के बनाउँछ, क्लोरिन ग्यास बनाउँछ है। क्लियर? ल, यसलाई उल्फ बोतल भन्छ, यो कोनिकल फ्ल्याक्स भन्छ, ग्यास जार भन्छ, यसको नाम पनि लेख्नु होला। यसलाई डेलिभरी ट्युब भन्छ, डेलिभरी ट्युब। ओके ल, सो यहाँ के के भनेको छ, NaCl र MnO2 round bottom फ्लास्कमा लिने and the all the apparatus, जे जे अपरेटस छ सबै एकदम टाइट गर्ने, एकदम लिकेज नहोस् जसरी फिगरमा देखाइएको छ। र जब हामी thistle funnel through conc H2SO4 राख्छौँ त्यहाँभित्र रिएक्सन हुन्छ र तलबाट जब हामी तताउँछौँ यहाँ बर्नरबाट के हुन्छ, क्लोरिन ग्यास इभल्भ हुन्छ, which collected in the gas jar by upward displacement of air है। यही सेम प्रोसेसबाट हामी बिआर र आयोडिन ग्यास पनि निकाल्न सक्छौँ। हेर्नुहोस् त, रिएक्सन विथ हाइड्रोजन, हाइड्रोजनसँग रिएक्सन गराउँदाखेरि के हुन्छ, क्लोरिनसँग रिएक्सन HCl बनाउँछ, एसिड भइहाल्यो। Reaction with slaked lime, calcium हाइड्रोक्साइडसँग reaction गरायो भने क्याल्सियम क्लोराइड CaOCl2 बनाउँछ, ब्लिचिङ पाउडर बनाउँछ है, ब्लिचिङ पाउडर प्लस वाटर बनाउँछ, सम्झिनु होला है। CaO यहाँको एउटा एचले यहाँ HCl के भन्छ, यहाँ OH ले यहाँ OH2 छ के, सो H2O यहाँ बन्यो अनि यहाँको यहाँ आइदियो के, त CaOCl2 बनाइदियो, बुझ्नुभयो। यहाँको निस्किएर के भयो, यहाँ वाटर बनाइदियो के, यहाँ दुईटा O दुईटा H छ नि, OH2 हो। सो यहाँको वाटर निस्कियो र यहाँ O extra बचेछ यहीँ छ, अनि यो Cl2 गएर बसिदिएको छ, अनि के बनायो, ब्लिचिङ पाउडर बनायो। Reaction with organic compounds, methane reacts with chlorine, chloromethane. Oxidizing agent, क्लोरिनले react गर्यो H2S सँग, के भन्यो, HCl plus S बनायो। एकदम सिम्पल छ है। ब्लिचिङ एक्सन अफ क्लोरिन, यो चाहिँ इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट छ, सम्झिनु होला। अक्सिडाइजिङ नेचर पनि इम्पोर्टेन्ट छ। हेलोजनले कसरी स्ट्रङ अक्सिडाइजिङ एजेन्ट अक्सिडाइज गर्छ अरूलाई, अरूलाई अक्सिडाइज आफू रिड्युस भइदिन्छ है। हेर्नुहोस् त, यसको अक्सिडेसन नम्बर 0, अघि मैले बताएको थिएँ, यसको अक्सिडेसन नम्बर 0 र यसको यहाँ के हुन्छ? सल्फरको -2 भइदिन्छ। -2बाट हेर्नुहोस् त के भयो? 0मा भनेको अक्सिडाइज भएको छ। क्लोरिनले अरूलाई अक्सिडाइज गरायो, यो हेलोजनले के गर्यो? अरूलाई अक्सिडाइज गरायो, आफू रिड्युस भयो। यो क्लोरिनको -1, हेर्नुहोस् त यहाँ 0बाट -1 भएको छ, रिड्युस भएको छ। यसैले के भन्छ? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भन्छ। ल, ब्लिचिङ एक्सन अफ क्लोरिन हेर्नुहोस् त। क्लोरिन रिएक्ट विथ वाटर, वाटरसँग रिएक्सन गराउँदाखेरि न्यासेन्ट अक्सिजन बनाउँछ र यो न्यासेन्ट अक्सिजन चाहिँ कलरिङ सब्सटेन्ससँग रिएक्सन गरायो भने कलरलेस बनाइदिन्छ है, जुन चाहिँ इरिभर्सिबल हुन्छ, पर्मानेन्ट प्रोसेस हो। त्यसैले यो कलरिङ सब्सटेन्सको रूपमा प्रयोग गरिन्छ, टाइलहरू वुडहरूलाई कलर गर्नको लागि प्रयोग गरिन्छ है ब्लिचिङ एजेन्टको रूपमा। ओके, यो चाहिँ इरिभर्सिबल हुन्छ, फेरि रिभर्स हुन सक्दैन। क्लोरिनको युज के हुन्छ? यो bleaches tile, paper, wood, use in sterilization of drinking water है। हाम्रो क्लोरिन चाहिँ के हुन्छ? वाटरलाई प्युरिफिकेसनमा प्रयोग गरिन्छ है केमिकल प्रोसेसबाट। क्लोरिन चाहिँ इन्सेक्टिसाइड डिटिटी बनाउनको लागि है, पिभिसी, डाइज, ड्रग्सहरू बनाउनको लागि प्रयोग गरिन्छ। इम्पोर्टेन्ट छ है, यति सम्झिनु होला। यहाँबाट तपाईँको एउटा लङ क्वेसन यो यसको ल्याब प्रिपरेसन सोध्छ र यहाँबाट bleaching property, bleaching action of chlorine सोध्छ, अक्सिडाइजिङ नेचर सोध्छ है। सो इम्पोर्टेन्ट छ, पढ्नु होला। ओके, ल thank you.